गुल्मी जिल्लाका विभिन्न स्थानमा पुगेर अनुगमन टोलीले जिल्लाका प्रमुख मल वितरक केन्द्रहरू, सहकारी संस्था र मल खरिद गर्दै आएका कृषकहरूसँग प्रत्यक्ष कुराकानी गर्दै रासायनिक मलको आपूर्ति, मौजदात र विवरणको अवस्थाबारे विस्तृत जानकारी लिएको हो। जिल्लामा विभिन्न बालीहरूको सिजन सुरु भएकाले युरिया, डिएपी, पोटास जस्ता मलको माग उच्च रहेको पाइएको छ। अनुगमनका क्रममा सहकारी संस्थाहरूमा युरिया मलको अभाव रहेको जनाइएको छ। केही कृषकहरूले समयमै आवश्यक मल नपाउँदा बाली रोपाईमा ढिलाइ भइरहेको गुनासो समेत गरेका छन्।
जग्गालाई चाहिँ बाँझो नराखौँ भनेर रासायनिक मल प्रयोग गरेर भए पनि खेती गर्ने मनसाय लिएको कारणले गर्दाखेरि डिँगाहरू पनि नहुने, गोबर मल नभएको अभावको कारणले गर्दाखेरि चाहिँ रासायनिक मलको चाहिँ माग अत्याधिक छ। र अहिले हाम्रो यो साल र यो रासायनिक मलमध्ये युरिया चाहिँ एकदम पुगेन।
अनुगमनका क्रममा सहकारीहरूलाई विवरण प्रक्रियामा पारदर्शिता अपनाउन, प्राथमिकता अनुसार विवरण गर्न र स्टकको अभाव हुन नदिन अग्रिम योजना बनाउन निर्देशन दिएको छ। हाल जिल्लामा सरकार मार्फत आयात गरिएको मल केही सीमित मात्रामा सहकारी मार्फत वितरण भइरहेको छ।
सर्टेज भयो, मल भएन भनेर सबैतिरबाट आवाज आएको हुँदा र कुनै कुनै सहकारीबाट मलहरू दुरुपयोग भएको कुराहरू पनि सामान्य सुन्नमा आएको थियो। उपभोक्ताहरूले पनि त्यसलाई गर्नुहुन्न, तर यसलाई पनि अझै मध्यनजर गरेर कति रोपनी जग्गालाई कति मल चाहिन्छ भन्ने यो यहाँको यो सहकारीको व्यवस्थापक पक्षले पनि थाहा पाउनुहोला, जानिराख्नुहोला।
सिजन अनुसारको माग बीच तालमेल नमिल्दा समस्या देखिएको हो।
जुन हाम्रो युरिया, डिएपी, पोटास हुन्छ त्यसको गोदामहरू र कृषकहरूले पाएको पाएनन् मलहरू सुझाव दिएको र सुझाव लिएको पनि हो।
अनुगमन टोलीका अनुसार समस्या समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गरी चाँडो आपूर्ति सहज बनाइनेछ। साथै मल वितरणमा पारदर्शिता र सहजता ल्याउन सहकारीहरूलाई आवश्यक निर्देशन समेत दिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।